बचाउ अभियान हेर्नुहोस्, यो बस्ती नबचाउने हो भने यो ठुलो लाखौँ होइन करोडौँ होइन अरबौँको क्षति हुनेछ। वारी एकदम इमिडिएटली तत्काल उहाँको भरे भोलि पछि भन्ने हुँदैन, घटना घटेपछि तुरुन्त अहिले नै ल्याउने, अहिले नै चाहिँ काम गर्ने भन्ने गर्नुहुन्छ। ल हेर्नुहोस् हाम्रो मेयर साहब, यसबाट ठुलो क्षति, जनधनको पनि क्षति हुनसक्छ भन्नेमा बुझेर हिजोको आज इमिडिएटली काम भएको छ। हिजो बाजे बिहानदेखि नै हुनुहुन्छ आज? ल हजुर, होइन एकछिन त आराम गर्दा हुन्छ नि बाजे। अनि
होइन, आराम गर्ने भए त घरमा बसिया।
गर्नुहुन्छ उहाँ, स्कुल कलेज सकेर आएर पनि उहाँ फेरि काममा, नाच्न पनि उति नै सिपालु हुनुहुन्छ हाम्रो बहिनी। ल हेर्नुहोस्, ल एकपल्ट उठेर ल एकपल्ट उठेर ल हेर्नुहोस् त, त्यत्तिकै ल नाच्न पनि खप्पिस हुनुहुन्छ है। ल हेर्नुहोस्, आज यो श्रमदानमा यसपालि मैले पढाएको विद्यार्थी, एससी दिएर बसेको विद्यार्थी पनि यहाँ श्रमदानमा मलाई देखे पुलबाट भनेर चाहिँ तल श्रमदानमा आउनुभयो, खुसी लाग्यो। हाम्रो सुजल सिंह है, हाम्रो सुजल सिंह। हजुरको शुभ नाम पनि राखिदिनुहोस् न।
मेरो नाम छिरिङ भोटे।
ए ल है, ल हेर्नु त, कति वर्षको हुनुभयो तपाईँ?
म 80 वर्ष।
आज पहिलोचोटि आउनुभयो श्रमदानमा कि पहिला?
पहिलोचोटि नै हो।
कस्तो लाग्यो त तपाईँलाई श्रमदान?
बेरमा जान्छु।
श्रमदान हेर्नुहोस्, हाम्रो प्रसाद सरले डोजरलाई चाहिँ एकदम निर्देशन दिँदै हुनुहुन्छ, डोजर मतिर नै आयो जस्तो छ। र हुन त खाना खाएको कुरा पनि के देखाउनु भन्ने लागेको होला, तर म तपाईँहरूलाई के भन्छु भने बिहान 7 बजेदेखि अहिले 4 बजेको अवस्थामा भर्खर एउटा बटुकोमा खाना खाँदै हुनुहुन्छ।
दाता हो, हेर्दिन कसैको आँट, डर बन्दिन जिउँदो लाट, नरमले बनाउँछु परदेश, बनाउँछु आफ्नो देश।
हजुर हजुर है, ल हेर्नुहोस् त, धरानमा श्रमदान यसरी भइरहेको छ। रूपमा मामा कस्तो लागिरहेछ आज? ल हेर्नुहोस् त, यो पुल यदि नजगाउने हो भने त हाम्रो त करोडौँको क्षति हुन्छ नि त। यहाँ श्रमदानमा आउनु भएको छ है सन्तोष सर। ल आज के स्कुल बिदा लिएर आउनुभयो आज? ल हेर्नुहोस् दर्शकवृन्दहरू, सञ्जीव दास भ्लग मार्फत आज बिहान मात्रै यो सेउती खोलाको बगरमा यो पुल जोगाउनको लागि ग्याबिङ वाल लाउन सुरुवात गरेको थियो भने अहिले 4 बजेको अवस्थामा आइपुग्दा यत्रो ग्याबिङ वाल लागिसकेछ। हजारौँ श्रमदाताहरू उपस्थित भएर मेयर हर्क साम्पाङज्यूले जुन आह्वान गर्नुभएको श्रमदान अभियानमा खटिएर हेर्नुहोस्, यो लगभग 9, 7, 8 बजेदेखि सुरु भएको र अहिले यो 6-7 घन्टामै यो काम भइरहेको छ। यस्ता कामहरू तीव्र गतिमा हुन्छन् भन्ने कुरा तपाईँहरूलाई मैले विभिन्न भ्लग मार्फत मैले देखाइरहेको छु। र अहिले वितण्ड मचाएपछि बस्ती जोगाउनुपर्छ, पुल जोगाउनुपर्छ भन्ने कुरामा मेयर हर्क साम्पाङज्यूले आह्वान गरे अनुसार श्रमदाताहरू धमाधम काम गर्दै हुनुहुन्छ र यो रिजल्ट हो। बिहान र बेलुका 6 घन्टाको रिजल्ट म तपाईँलाई प्रस्तुत गर्दैछु, हेर्दै जानुहोला। ल हेर्नुहोस्, यो अस्तिको बाढीले वितण्ड मचाएपछि मैले अघि पनि तपाईँहरूलाई यो भ्लग मार्फत गरिसकेको छु। यो बाढीले वितण्ड मचाइसकेपछि भर्खर हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूले लगभग 4 बजेको समयमा खाना हुँदैछ, बिहान 7 बजेदेखि। ल यो बाढीले वितण्ड मचाएपछि यो जुन जोगाउनको लागि, ल हेर्नुहोस् त, यो पुल जोगाउनको लागि, यो बस्तीहरू जोगाउनको लागि हेर्नुहोस् त, यो अहिले इमिडिएटली काम गरिएन, बजेट पर्खिने हो भने यहाँ अर्को ठुलो क्षति भइसक्थ्यो। ल यो ठुलो क्षति हुनुबाट बचाउनको लागि मेयर साहब हर्क साम्पाङज्यूले, मेयरज्यूले चाहिँ आह्वान गर्नुभए अनुसार फेरि हजारौँ श्रमदाताहरू आउनुभयो र अहिले यहाँ यति काम सकेर बिहान 7 बजीदेखि काम सकेर भर्खर मात्रै मेयर साहबले खाना खाँदै हुनुहुन्छ। यस्तो मेयर हामीले पाएको छौँ धरानमा, हामीले यस्तो मेयरलाई चाहिँ जिताएका छौँ। अब यस्ता मेयरहरू युगौँ युगसम्म चाहिँ धेरै ठाउँमा चाहिँ हुनुपर्छ भन्ने कुरामा पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु।
हामीले जुन एउटा एकजना मात्रै जनप्रतिनिधि पाउँदाखेरि यस्तो काम हुँदो रहेछ। ल हेर्नुहोस् त, तपाईँहरूलाई म प्रत्यक्ष देखाइरहेको छु। खाना खाएको कुरा मात्रै नभएर ल हेर्नुहोस्, काम भएको कुरा पनि यो यत्रो पुल जोगाउनको निम्ति, यो बस्ती जोगाउनको निम्ति है, बस्ती जोगाउनको निम्ति यो काम भइरहेको छ। ल हेर्नुहोस् महानुभावहरू, बिहान यहाँ पुरै खोलाले बाढी बगिरहेको ठाउँमा अहिले यति ग्याबिङ वाल उठिसकेको छ। यो पुलको मुनि हेर्नुहोस् त, यत्रो काटेर गइरहेको छ र बस्तीलाई पनि क्षति पुर्याउँछ। यो बस्तीलाई पनि अब फेरि ठुलो पानी पर्दाखेरि क्षति पुर्याउने नै थियो र पुललाई पनि क्षति पुर्याउने थियो। र यो ग्याबिङ वाल अहिले नै लगाएपछि हेर्नुहोस् त, यो अलिकति भए पनि आज बिहान 7 बजीदेखि काम सुरु भएको अहिले 3:45 बजेको अवस्थामा यस्तो छ। हेर्नुहोस्, हाम्रा धरानका वृद्ध श्रमदाता, 88 वर्षीय वृद्ध श्रमदाता हाम्रो काजीमान गुरुङ बाजे पनि एकदम लागि पर्नु भएको छ। लु हेर्नुहोस्, हरेक श्रमदाता, ल हेर्नुहोस् त, यत्रो 88 वर्षीय बाजेलाई यत्रो जोस जाँगर छ। यो पुल भत्कियो भने फेरि हाम्रो करोडौँ रुपियाँ खर्च हुन्छ होइन बाजे? यो त यो ग्याबिङ वाल नलाउने हो भने त कन्फर्म यो पुल त भत्किने अवस्था थियो नि होइन?
माथि मान्छे रवि हेर्छ, हामी गर्छौँ काम।
होइन, ठिक छ, ठिक छ। ल हेर्नुहोस्, रमित हेर्नेलाई पनि उहाँले च्यालेन्ज गर्दै हुनुहुन्छ।
आयो।
आयो बाजे, यो अहिले यो पुल जोगाउन र बस्ती जोगाउन यो ग्याबिङ वाल लगाइँदैछ होइन? ल हेर्नुहोस्, यो काम त्यत्तिकै भइरहेको छैन। यो काममा हजारौँ श्रमदाताहरूको पसिना पनि बगिरहेको छ र हाम्रो मेयर हर्क साम्पाङज्यूले आह्वान गर्नुभएको आज श्रमदान नभए पनि, सोमबारको दिन नभए पनि आइतबारको दिन पनि हेर्नुहोस् त यो कति काम भइरहेछ भन्ने कुरा म प्रत्यक्ष तपाईँहरूलाई काम भएको कुराहरूलाई अहिले फोकस गराउँदैछु। ल हेर्नुहोस्, यस्तो क्षति हुनुबाट बचाउनको लागि यो कति क्षति हुन्थ्यो होला। ल हेर्नुहोस् त, यो पुल भत्किने हो भने यो पुल बन्न कम्तीमा पनि 5 वर्ष त लाग्थ्यो र बजेट पनि झ्वाम हुन्थ्यो। र यो हेर्नुहोस् त, यसरी यस्तो ठाउँलाई प्राविधिकज्यूहरू पनि खटिराख्नु भएको छ। यो बिहानदेखिको अहिलेसम्म मात्र 7 बजीदेखि अहिले 3:45 भएको अवस्थामा ल हेर्नुहोस्, ल हेर्नुहोस् त यो, ल हेर्नुहोस्, यो धरानमा श्रमदान यसरी भइरहेछ। हर्क साम्पाङ मेयरज्यूको आह्वानमा आज आइतबार भएको काम। ल हेर्नुहोस्, मात्र बिहान 7 बजीदेखिको काममा ल यसरी नियमित श्रमदाता, नयाँ श्रमदाता सयौँको हजारौँको सङ्ख्यामा प्रस्तुत हुनु भइरहेछ। ल हेर्नुहोस् त, यो यस्तो छ यहाँनिर। यो पुल भत्किँदा हाम्रो एकदम लाखौँ करोडौँ रुपियाँ मात्र हानि हुने होइन, यो बस्तीलाई पनि बिगार गर्ने थियो। र यसलाई prevention is better than cure भने जस्तै तत्काल नै हिजो बाढीले यति लगेको थियो भने आजै काम यति भइसकेको छ। हेर्नुहोस्, यो रिजल्ट हो, परिणाम हो, यो कुनै तपाईँलाई स्टन्ट देखाइरहेको छैनौँ हामी है। ल हेर्नुहोस्, हाम्रो मेयर साहब बाढीभित्र पसेर पनि ढुङ्गा बोक्दै हुनुहुन्छ। ल मेयर साहबले नि यसरी बाढीभित्र पसेर ढुङ्गा बोकेपछि श्रमदाताहरू नबोक्ने त कुरै आउँदैन। ल हेर्नुहोस् है, धरानमा कुनै पनि काम लु खोला बगाउने खोला आइरहेछ र पनि यत्र यत्र ढुङ्गाहरू। ल यो ढुङ्गा बोक्नुको उद्देश्य भनेको यो जुन देखिराख्नु भएको पुल छ, माथिबाट दर्शक महानुभावहरू पनि हुनुहुन्छ। ल यो बाढीले हिजो र अस्तिको बाढीले चाहिँ यहाँ माथि बस्नुहुनेहरू पनि तल आउनु होला। ल है, एउटा ढुङ्गा बोक्न आइदिनु होला है, ढुङ्गा बोक्न आइदिनु होला तल। ल हेर्नुहोस्, यो बस्ती र यो पुल, यो बस्ती र पुल जोगाउनुको लागि है हजुरहरू यो। ल हेर्नुहोस्, तत्काल इमिडिएटली यो डिसिसन लिएन भने यो पुल भत्किन पनि सक्छ। ल पुलमा बस्नुहुने महानुभावहरू पनि तल झरिदिनु होला। ल ल हेर्नुहोस्, हाम्रो मेयर साहब चाहिँ भेलमा बगेर पनि ढुङ्गा बोकिराख्नु भएको छ। एकदम भेलमा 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 बगेर पनि। ल हेर्नुहोस्, आमामामा, ल हेर्नुहोस्, यो यस्तो भेलमा पनि ढुङ्गा बोक्नको लागि। ल हेर्नुहोस्, हाम्रो भाइ अस्ति मैले काठमाडौँदेखि आउनु भएर पनि धरानमा श्रमदान गर्नु हुँदैछ। हाम्रो काठमाडौँदेखि आउनु भाइ, यो हाम्रो भाइलेसँग अस्ति कुरा गरेको थिएँ मैले। ल काठमाडौँदेखि आएर पनि उहाँले श्रमदान गर्नुहुँदैछ। अस्ति काठमाडौँदेखि आएको +2 को एक्जाम दिएर भन्दै हुनुहुन्थ्यो उहाँले। अहिले बाढीमा पसेर पनि ढुङ्गा अलि बचेर है, बचेर है, अलिक खोलामा लडिन्छ है, खोलामा।
हेर्नुहोस्, खोलामा लडिन्छ है, लडिन्छ है। अलि यो खोलाले वितण्ड मचाएको छ। यो पारिपट्टिको बस्तीलाई पनि एकदम हानि गर्दैछ भने यो पुललाई पनि यदि यो संरक्षण नगर्ने हो भने अर्को बाढीमा यो पुललाई पनि हान्ने छ भन्ने कुरा थाहा पाएर हाम्रा मेयरज्यूले ल खुसीको कुरा छ। ल हेर्नुहोस् त, यहाँनिर अहिले हाम्रो स्कुलमाबाट बिदा लिएर पनि हाम्रो एकजना सर चाहिँ
आज पुरै स्कुल बिदा लिएर अब यो त यहाँ पुल बचाउ अभियानमा नि हौ सन्देश सर।
यो श्रमदान गर्नकै लागि। हजुर ल ठिकै छ नि होइन? यसरी त इमर्जेन्सीमा त हामीले काम गर्नुपर्छ नि होइन सर?
हो नि, हो ठुल्ठुलो
यहाँ कुनै दलले पार्टीले छेक्छ सर यो काम गर्नको लागि?
हो, कहाँ छेक्छ
हेर्नुहोस् त, यो पुल जोगाउनु छ हाम्रो।
यो आफ्नो काम हो। यो पुल जोगाउनु भने त यहाँ तपाईँको धरान यता 15 र यता 5 जोड्ने हो कि यो भत्कियो भने त साफ हुन्छ नि मान्छेको आवाज जावत।
हजुर हजुर, यो 3 4 5 6लाई नै जोड्छ नि त। 4 यो विकासको पूर्वाधार हो नि त पुल भनेको होइन?
यो एउटा पुल भत्कियो भने तपाईँको यहाँ 5 करोड 6 करोड
हेर्नुहोस् त, यो पुल मात्र होइन, बस्ती पनि हेर्नुहोस् त, बस्ती पनि जान लागिरहेको छ यदि यो संरक्षण नगर्ने हो भने।
5 करोड 6 करोड बनाउन लाग्छ होइन। अब त्यो बनाउन 10 वर्ष लाग्छ, 10 वर्ष
हजुर, समय पनि 10 वर्ष होइन 15 वर्ष लाग्छ। यो त कतिौँ वर्षमा बनेको। एकचोटि सर तपाईँको आफ्नो परिचय राखिदिनुहोस् न मेरो यो सञ्जीव दास भ्लग मार्फत।
हो नि। ए ल, म सन्तोष दाहाल, म चाहिँ यसो शिक्षकको काम गर्छु, शिक्षण कर्मचारी।
हजुर, शिक्षकको काम गर्छु। ल खुसी लागेको छ है सर, हामी एकदम टिचिङ गरेर पनि आफूलाई के अरे श्रमदानमा जोडिनु भएको छ, तपाईँलाई एकदम स्वागत छ। अब आउने प्रत्येक श्रमदानमा यसरी जोडिनुपर्छ है सर। हामीले पार्टी धर्म संस्कृति जेसुकै भए पनि श्रमदानमा चाहिँ जोडिनु पर्यो।
समय हो, समय अनुकूल भएसम्म चाहिँ श्रमदान जोडिनुपर्छ भन्ने भावना हो मेरो पनि।
हजुर हजुर हजुर, ल हेर्नुहोस्, ल हस् त, धन्यवाद सर। ल ल हेर्नुहोस्, यसरी हेर्नुहोस् त, खोलामा पसेर श्रमदाताहरू ल खोलै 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 खोला खोलै खोला खोलै खोला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हाम्रो यो धरानका श्रमदाताहरू यस्ता छन्। ल हेर्नुहोस्, यहाँ एकैछिनमा काम हुन्छ तपाईँको, 5 मिनटमा एउटा ग्याबिङ वाल भरिन्छ। ल हेर्नुहोस्, अब यहाँ ग्याबिङ वाल लगाइँदैछ माथिदेखि तलसम्म। ल हेर्नुहोस्, हाम्रो मामा पनि खटिरा। अनि समय कति लाग्छ?
यो मात्र पो करोड छ अहिले त। यताको हाम्रो क्षति कसले हेर्ने?
अनि यो बस्ती हेर्नु त, बस्ती त सबै उठ्थ्यो भनेपछि दूरदृष्टि हुनुहुँदो रहेछ हाम्रो मेयरज्यू, एकदम दूरदृष्टि होइन।
एकदम
अहिले नि हेर्नु त, हिजो क्षति भयो, आज यहाँ ग्याबिङ वाल लागिसक्यो इमिडिएटली।
इमिडिएट।
यानि यस्तो जनप्रतिनिधि पाउँदा हामी धराने गौरव नभएर के मान्नु होइन?
के मान्नु, कसले मान्ने हो?
अनि कसले मान्ने होइन?
देवता मन्दिरले ढोक मान्ने होइन, यो मान्ने हो हामीले।
हो हो, आफ्नो आस्था जेसुकै होस् तर श्रमदानमा चाहिँ जोडिनु पर्यो होइन?
यस्तो जोडिनु पर्यो।
ओके, ल हाम्रो मामा पनि एकदम निरन्तर श्रमदाता हुनुहुन्छ। ल हेर्नुहोस् त, धरानमा श्रमदान यसरी भइरहेको छ भन्ने कुरा मैले लाखौँ करोड। लु ढुङ्गा हेर्नुहोस् कत्रो कत्रो ल्याउँदै हुनुहुन्छ। ल सामान्य बाढीमा पसेर पनि हेर्नुहोस् त है, बाढीभित्र पसेर पनि ल हेर्नुहोस् यसरी श्रमदान भइरहेको छ। बाढी डोजरबाट पनि ढुङ्गा कलेक्सन गरिराखिएको छ भने माथि रमिता हेरेर बस्नुहुने महानुभावहरूलाई हेर्नुहोस्, सायद स्कुल छुट्टी भएर स्कुले नानीहरू हुनुपर्छ, त्यो कारणले गर्दा उहाँलाई रमाइलो लागेको हुनुपर्छ र एकदम श्रमदाता हो भने त उहाँहरू तल झरिराख्नुहुन्थ्यो। झरिसरी ल हेर्नुहोस्, यो किनभने प्राकृतिक विपत्ति भन्ने कुरा कुनै पनि समय लिएर आउँदैन, कुनै पनि समय हुँदैन विपत्तिको। त्यसबाट बच्नको लागि हामी मानव भएपछि हेर्नुहोस् त, पारिपट्टि त्यस्ता ठुला ठुला ग्याबिङ वाल लगाएका लाई पनि खोलाले चाहिँ बगाएर लगेको छ। यो बस्तीलाई हामीले जोगाएनौँ भने हाम्रो बस्तीहरू चाहिँ खण्डहर हुने कुरामा दुविधा छैन। ल हेर्नुहोस्, यसरी डोजरले पनि के अरे ढुङ्गा कलेक्सन गर्दैछ भने यसरी चाहिँ श्रमदाताहरूको बिहानैदेखिको लामबद्ध उसले गर्दाखेरि यो छिनभरमै यो काम भएको छ। लु हेर्नुहोस्, डोजरले ढुङ्गा कलेक्सन गरेको। लु हेर्नुहोस्, यो धरान उपमहानगरपालिकाको सम्पत्ति हो। योभन्दा अगाडि मेयर हर्क साम्पाङ हुनुभन्दा अगाडि एउटा पनि डोजर थिएन, एउटा पनि जेसिबीहरू थिएन। अहिले यस्ता डोजर, टिप्पर, ट्र्याक्टरहरू, दमकलहरू धेरै मात्रामा थप गरेका छन् र करोडौंको सम्पत्ति नगरपालिकाकोमा जोडी पनि दिनुभएको छ। ल हेर्नुहोस् त, यस्तो अवस्थामा रहेको यो लाई संरक्षण गरिएन भने को आज इमिडिएटली, हिजोको आज इमिडिएटली काम भएको छ। हजुर ल हेर्नुहोस्, यहाँ धरानका श्रमदाताहरू सायद उहाँ भाइको चप्पल बगाएको हुन्छ, चप्पल बगाएर चाहिँ एकदम दौडिनु भयो एकछिन। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। हाम्रा मेयरज्यू हुनुहुन्छ, धरान उपमहानगरपालिकाका श्रमदाताका श्रमपिता भन्ने पनि उहाँको नामाकरण भइसकेको छ र जति पनि उहाँले यो ल्याउनु भएको छ भिजन। यसरी हेर्नुहोस् त, उहाँको भिजन अनुसार चाहिँ काम भइरहेको छ र यो अनुसार चाहिँ काम भयो भने धरानमा मात्र नभएर देशको विकास गर्नलाई पनि कति पनि समय नलाग्ने कुरा स्पष्ट छ। र यो करोडौँ लाग्ने पुल बचाउनको निम्ति र करोडौँको जनधनको क्षति हुनबाट बचाउनको निम्ति यो काम गरिँदैछ आज। ल हेर्नुहोस् त, मैले अघि पनि भने यो घरहरू अब यस्तै बाढी आयो भने यो घरहरूलाई पनि लाने र यो बस्तीहरू उठाउने गरी यो बाढी आउनेछ भन्ने कुरा राखेर चाहिँ अहिले यो ग्याबिङ वाल लाउने काम गरिँदैछ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँले आफ्नो भिजन अनुसार दिनभरि बिहानदेखि बेलुकैसम्म सबैभन्दा बढी खटिनु पनि हुन्छ। हाम्रो मेयर साहब पछाडि माइक भिरेर माइकबाट निर्देशन पनि दिँदै गर्नुहुन्छ। ल हेर्नुहोस्, यस्तो छ।
अरू जस्तो चाहिँ हुनुहुन्न। अब अरू चाहिँ अब नेता भएपछि अब ठुलो ठुलो भएर ठाउँ ठाउँमा बसेर ठुलो अब यसो छाता ओढेर यसरी बस्नुहुन्छ। उहाँ त अब अरू बराबर काम गर्नुहुन्छ, खट्नुहुन्छ, राम्रो छ। राम्रो छ। आज त झन् हाम्रै लाइनमा यसरी उ गरिदिनु भयो, सेभ गरिदिनु भयो, बस्ती जोगाइदिनु भयो, धेरै खुसी छु। हजुर, मेरो नाम छिरिङ भोटे, हामी भोटे हो, यही लाइनमा छ।
बोजू, अनि तपाईँ यो धरान 15 को हुनुहुन्छ कि धरान 5?
5 हो,
धरान 5 को है। यो यसरी पुल आज मेयर मङ्गल, यो पुल यदि हामीले यो अहिले ग्याबिङ वाल नलाउने हो भने फेरि यस्तो बाढी आयो भने त तुरुन्तै यो त पुल त भत्किने अवस्थामा थियो होइन?
धरान 5 मङ्गल चोक। भत्किने अवस्थामा थियो नि त, अब थियो भत्किने अवस्थामा थियो।
हजुर हजुर
हामी अब डर सर पनि थियो, तर डर सरी भएर पनि अब केही नजानेपछि, केही अब नबुझेपछि अब आफू आफू सुरुमा पढाइ लेखे छैन, ठुलो मान्छेसँग बोल्ने जानेको छैन, त्यो भएर अब डर मात्रै मानेर बसे।
हजुर हजुर। यो काम चाहिँ अहिले धरानका मेयर, हाम्रा मेयरज्यू हर्क साम्पाङज्यूले जुन काम गर्दै हुनुहुन्छ। हजुर, अहिले जुन मेयर साहबले काम गर्नुभएकोमा खुसी?
आज चाहिँ मेयर साहबले यसरी चेक गरिदिनु धेरै खुसी भयो।
अहिले पुल त जोगाउँछ जोगाउँछ, बस्ती पनि जोगाउँछ अब।
बस्ती पुल जोगाउनुहुन्छ, त्यो पुल जोगाएकोमा अब बस्ती पनि जोगाउनुहुन्छ, धेरै खुसी भएको छु।
तपाईँ आफ्नो व्यापार त गरिराख्नु भएको छ, श्रमदानमा आउँदा कस्तो महसुस भयो
अब धेरै रमाइलो लाग्यो, धेरै खुसी भयो।
काम?
अनि
आज नि तपाईँ श्रमदानमा आउँछु भन्ने अथवा आज मात्रै पहिला आउनु भएको रहेछ, आज आउनुको कारण, मुख्य कारण चाहिँ के हो?
आज आउनुको कारण अब आज हामी यता यही टोलमा छ, त्यो भएर हामी थाहा पाएँ।
ए आफ्नै आफ्नै टोलमा?
बिहानदेखि मेरो छोरा पनि आएको थियो, छोरी पनि आएको थियो।
हजुर, हो, यसरी सबै लागि परेर हामी बनाउने हो नि त होइन?
बिहानदेखि 3-3 जना खटिराखेको छु।
हजुर, हस् त, धन्यवाद है। ल हेर्नुहोस् त, यस्तो 80 वर्षको वृद्ध पनि यसरी श्रमदानमा यो बस्ती जोगाउनुपर्छ, पुल जोगाउनुपर्छ भनेर आउनुभयो भने हाम्रा मेयर साहब त झन् बाढीमै पसेर लु हेर्नुहोस्, यो कतिचोटि लाखौँचोटि भन्दा पनि नथाक्ने गरी तपाईँलाई म देखाइरहेको छु। ल हेर्नुहोस् त, धरानमा श्रमदान यसरी उता ढुङ्गा टिप्नेहरू टिपिराख्नु भएको छ, डोजरले यता खोलावारी खोलापारी गर्ने काम गरिरहेको छ। ल यो यसरी चाहिँ हाम्रो पुल बचाउ अभियान मात्र नभएर बस्ती बचाउने अभियान पनि हो यो। यसलाई बजेट पर्खिने हो भने कैयौँ महिना कैयौँ वर्ष लाग्ने काम हाम्रो आज एकै दिनमा भएको छ। यो बस्ती बचाउने अभियान पनि हो। यस्तै ठुलो पानी आउने हो भने मैले अघि पनि भनिहालेँ, यो बस्तीमाथि घर पनि जान सक्छ, पुल पनि बिग्रिन सक्छ, भत्किन सक्छ र अरबौँको क्षति हुन सक्छ। त्यसबाट बचाउने अभियान हो हजुर यो। हिजो र अस्ति गएको अविरल वर्षाको साथसाथ अविरल वर्षाले गरेको क्षतिलाई न्यूनीकरण गर्न हिजोको आजै श्रमदान आह्वान गर्दा धराने जनताहरू उर्लिएका छन्, श्रमदाताहरू उर्लिएका छन्। ल हेर्नुहोस्, अहिले म तपाईँलाई यो जुन पुल मुनिको दृश्य देखाइरहेको छु। यसरी हेर्नुहोस् त, 80 वर्षका वृद्धहरूले पनि ढुङ्गा टिपेर सहयोग गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी श्रमदान भइरहेको छ धरानमा।
अन्तिम चरणको यो ग्याबिङ वाल लगाउने काम हुँदैछ। आजको लगभग 5 बजिसकेको अवस्था छ। बिहान 7 बजीदेखि 5 बजीसम्ममा हामीले यत्रो काम गऱ्यौँ यो पुल बचाउनको लागि र यो बस्ती बचाउनको लागि मैले बारम्बार भन्दैछु। र यो यदि यो ग्याबिङ वाल लाउने नलगाउने र हिजो अस्तिको जस्तो बाढी आउने भने यो पुललाई कन्फर्म क्षति पुर्याउँथ्यो र करोडौँ अरबौँको क्षति हुन्थ्यो, किनकि बस्ती पनि जान्थ्यो, यहाँनिर बस्ती पनि जान्थ्यो भने यो पुल पनि जान्थ्यो र हाम्रो सम्पत्ति मात्र नभएर भन्थेँ म उसलाई। ल उहाँ माथि पुलदेखि मलाई देखेर तल समाधान गर्न चाहिँ आउनु भएको छ। लु हेर्नुहोस्, ल गाडी आयो, यता यता, ओइ भाइ गाडी आयो, गाडी आयो, ल है भागौँ है भागौँ। ल यहाँ एकछिन डोजर आउनु बित्तिकै भागेर भाग भयो हाम्रो सुजल सिंह। ल आयो आयो, ल सुजलले पनि ढुङ्गा बोके, सुजलले पनि ढुङ्गा बोके आज। ल दुई चार ढुङ्गा बोकेर टाप दियो केटो।
पसिना फलफलै छैन।
ल हेर्नु त, यो त तपाईँ कति नम्बरबाट हजुर?
ल 19 नम्बरबाट हो। मेरो नाम अनिल विश्वकर्मा, 19 नम्बरबाट हो।
19को। हजुर 19बाट हामी यो 4 र 5 15 जोड्ने पुल जोगाउन आइरहेछौँ होइन?
म अहिले यस्तो फेसमा नि हजुर, हामी 19 नम्बरबाट धरान बनाउने हो।
समाधान भनेको हाम्रो धरान बनाउनु पर्छ होइन यसरी नि।
अलवेज हामी मेयर हर्क साम्पाङको साथमा छौँ।
हजुर हजुर
हामीले आफ्नो देश आफै बनाउनु पर्छ।
पर्छ। बिहानैदेखि हुनुहुन्छ तपाईँ आज?
यो अभियान म त अघि 12 बजीदेखि।
ल 12 बजीदेखि अहिलेसम्म कन्टिन्यू।
हजुर हजुर,
ल हेर्नुहोस् त, अब फेरि पनि हामीले मेयर हर्क साम्पाङलाई नै चुन्नुपर्छ होइन त धरानवासीले, विपत्तिबाट बच्नको लागि पनि होइन त।
चुन्नुपर्छ। हजुर, त्यो त अवश्य। हाम्रो भोटले हाम्रो बाबा मम्मी, हाम्रो आफन्तजनहरूलाई पनि हामी भोट हर्क साम्पाङलाई नै दिन चाहन्छौँ।
ल ल ल हेर्नुहोस् त, नियमित श्रमदाता हुनुहुन्छ धरान 19देखि।
हामीले पहिला पनि दिएको। ल हुन्छ अङ्कल, धन्यवाद।
ल ल ल ल हेर्नुहोस् त, उहाँले स्वतःस्फूर्त भन्नु पर्यो कि भन्नुभयो कि फेरि पनि हामीले मेयरमा चाहिँ हर्क साम्पाङज्यूलाई नै हामीले चुन्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। ल हेर्नुहोस्, यसरी चाहिँ हुटुटी छ श्रमदाताहरूमा, यस्तो काम भइरहेछ। हेर्नुहोस्, नियमित रूपमा चाहिँ हाम्रो साथी खगेनले पनि यहाँ बिहान 7 बजीदेखि अहिलेसम्म चाहिँ उहाँले निरन्तर रूपमा चाहिँ यहाँ काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यसरी काम भइरहेछ भन्ने कुरा त अब तपाईँहरूलाई मैले बोलेर भन्दा पनि दृश्यबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हाम्रो श्रमदाताको पसिना, नियमित श्रमदाताको पसिना है यो नि। कस्तो लागिरहेछ आज काम गर्दा? आज नाच्नु भयो कि भएन नि? अब काम गर्दै नाच्दै होइन, काम गरेकै थाहा पाइँदैन नाचेर काम गर्दा। ल हेर्नुहोस् त, भरे राति जे भए पनि हाम्रो श्रमदाताहरू यसरी हाँसी खुसी काम गरेको पनि चाल पाइँदैन भन्दै यहाँनिर हाम्रो साना श्रमदाता हुनुहुन्छ हाम्रो यहाँ सुम्निमा बहिनी। ल हेर्नुहोस्, यसरी काम ल काम गर्दै काम गर्दै नाच्दै भनेपछि कस्तो हुन्छ होला। ल हेर्नुहोस्, यो जति खुसीको क्षण के हुन्छ होला। ल हेर्नुहोस्, काम गर्दै नाच्दै। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यसरी नाच्नुहुन्छ हाम्रो श्रमदाताहरू। ल काम गरेको पत्ता नभई नलागिकन एकैछिनमा श्रमदान। ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, हाम्रो सन्तोष सर पनि नाच्दै हुनुहुन्छ। हेर्नुहोस् ए सन्तोष सर र ग्रुप।
दिनभरि गफ गर्ने पारा मिलेन, पारा मिलेन, पारा मिलेन, पारा मिलेन।
ल हे
विदेशी अत्तारा पसिन पसिन त हजुर ठुलो
हजुर हिलोमा
पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन। तिम्रो विदेशी अत्तारा पसिन पसिन त हजुर ढिलोमा लटपट पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन।
ल हेर्नेहरूको रमित पनि, हेर्नेहरूको पनि रमित छ। हेर्नुहोस्,
म चाहिँ हुन्छु भिर र पाखामा,
अन्तिम श्रमदान सकिएपछिको
गनाउँछौ विदेशी असिन पसिन
यो काम सकिएपछि चाहिँ माथि पुलमा निस्केर चाहिँ एकछिन रमाइलो र फोटो खिच्दै हुनुहुन्छ।